मान्छेहरूले भन्ने गर्छन्, संसारमा सबैभन्दा ठुलो कुरो भनेको विश्वास हो। यदि विश्वास नै ठुलो कुरो हो भने यो कुनामा भएको सिसी क्यामेरा किन बनाएको? हाँ? यो हेर नानी बाबु हो, जमाना खराब छ, होस गरेर माया प्रेम गर्नु नि। फेरि मायाको संसार बसाउला भन्दा भन्दै पेटमा बच्चा बस्ला नि। अहिले भर्खर म काम गर्दै थिएँ, मालिक आएर हाम्रो कम्पनी घाटामा जाँदैछ, के भयो भने चाहिँ हाम्रो कम्पनी घाटामा जाँदैन भनेर सोध्नुभयो। अनि मैले नाफा भयो भने सर भनिदिएको, बुढो रिसाएर गयो। यो मोबाइलदेखि खासै राम्रो भिडियो आएन। एउटा 50,000 जतिको मोबाइल किन्ने सोचमा छु। सबैजनाले भनिदिनु त, त्यो 50,000 रुपियाँ कहाँदेखि ल्याउँ म? गोजीमा सुक्को छैन यार। मेरो जिन्दगी भन्दा त यो घामको जिन्दगी ठिक छ यार। दिनभरि यता घुम्छ, रात परेपछि अमेरिकातिर जान्छ, अनि बिहान जापान घुम्दै फेरि यतै आउँछ। क्या लाइफ छ यार यो घामको पनि। आज एउटा केटीलाई प्रपोज गरेको, फेरि एउटा नयाँ बहिनी थपियो। 14वटा बहिनी भयो आजदेखि। जिन्दगीमा दुई प्रकारको मान्छेले धेरै खोक्ने गर्छ। पहिलो रुघा लागेको मान्छेले, अनि दोस्रो चुकुल नभएको टोयलेटभित्र छिरेको मान्छेले। यो केटीहरूलाई म्यासेज गर्नुभन्दा त कुकुरलाई यसरी ढुङ्गाले हान्नु राम्रो, कमसेकम भुकेर रिप्लाई त दिन्छ। आयो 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 आयो, कुकुर आयो। हिरो भएर डेटिङ जानु पर्यो भनेर हिँडेको, फेरि एक्लै त डेटिङ जानु नमिल्ने रहेछ नि त, त्यसैले फर्किँदैछु। हिम्मतको कुरा नगर केटाकेटी हो मसँग। यो पुस माघको जाडो महिनामा नाङ्गै जन्मिने मान्छे मै हो। कुरा गर्छ। यदि आफ्नो गल्ती छैन भने आफ्नै अगाडि बाघ आए पनि पछाडि नहट्नु, अगाडि बढिरहनु।
नेपाली हो नि।
के भएर हो यार, निन्द्रै लाग्दैन। यसो 2-4 करोड पैसा भए पनि गन्दै बस्नुहुन्थ्यो नि, त्यो पनि छैन। मलाई लाग्छ हाम्रो लाइफ भनेको एउटा जिन्दगी जस्तै हो। यो जिन्दगी देख्दा पनि एउटा ठुलो खोलामा गएर हम्फालेर मर्न मन लाग्छ, तर के गर्नु, आफूलाई पौडी खेल्नु आउँदैन। यस्तो कानुन कडा भएको देशमा पनि आज राति सबैजना सुतेको बेलामा पल्लोपट्टि रुमको एउटा दाइको धारिलो छुरा प्रहार गरी बाइकको पाइप काटेर 3 लिटर पेट्रोल चोरेछ।